एका बिहानै नेपालमा निकै ठुलो भूकम्प, जताततै निकै ठुलो हंगामा। 6 रेक्टर स्केलको गयो भूकम्प, कहाँ कति क्षति भयो त यसबारे पुरा जानकारी। भोजपुर, हलेसी, काठमाडौँ, खोटाङ लगायतका विभिन्न स्थानमा निकै ठुलो भूकम्प, जनताहरू निकै ठुलो त्रासमा। खोटाङ केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्केलको भूकम्प गएपछि सो स्थानका जनताको भयो भागाभाग, बर्खामा निकै ठुलो हंगामा। महानगरका मेयरहरूको माग, महानगरपालिकालाई छुट्टै ऐन चाहियो भन्दै गरे यति ठुलो घोषणा। नेकपा एमाले भोलि काठमाडौँमा निकै ठुलो शक्ति प्रदर्शन गर्ने। बालेन्द्र शाहले अहिले काम गर्न नसकेको नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तको भनाई। अब विकासका लागि सुदूरपश्चिमीलीहरूले अरू नेताको ढोका ढकढकाउनु नपर्ने मन्त्री प्रेमबहादुर आलेको भनाई। राप्रपाले गर्यो 165वटै निर्वाचन क्षेत्रमा सरकार विरुद्ध निकै ठुलो प्रदर्शन। चुनाव अघि कुनै पनि दलसँग पार्टी एकता नहुने नेता माधव कुमार नेपालको भनाई। वाम गठबन्धन भए मात्र मुलुकले निकास पाउने नेकपा एमालेकी केन्द्रीय उपाध्यक्ष अष्टलक्ष्मी साख्याको भनाई। केपी शर्मा ओलीका कारण धर्मनिरपेक्षता सम्भव भएको नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको ठोकुवा। र नागरिकता विधायक प्रमाणीकरण गर्ने कि सदनमा फिर्ता पठाउने भन्ने दुविधामा राष्ट्रपति विद्यादेवी भण्डारी। नेपाल आयल निगमलाई निजीकरण नगरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। जनकपुर चुरोट कारखाना सञ्चालन गर्न सङ्घ र प्रदेशबीच मतभेद। जनार्दन शर्मा अब फेरि अर्थ मन्त्रालय नफर्किने। यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई दिए यति खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालका विभिन्न जिल्लाहरूमा निकै ठुलो भूकम्प गएपछि निकै भागाभाग भएको छ। जनताहरू यति बेला त्रसित भएका छन्। 6 म्याग्निट्युडको भूकम्प गएपछि नेपाली जनताहरू त्रसित भएका हुन्। हो दर्शक महानुभावहरू, काठमाडौँ, खोटाङ, हलेसी लगायतका विभिन्न स्थानमा निकै ठुलो भूकम्प गएपछि यति बेला नेपाली जनताहरू त्रसित भएका छन्। दर्शकबिन, खोटाङको मार्मे वीरता केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएपछि सो स्थानका बासिन्दाहरूको भागाभाग भएको छ। बिहान 8:13 जाँदा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का खोटाङ, काठमाडौँ सहित देशभरका धेरै ठाउँमा महसुस गरिएको छ। खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सोडाईका अनुसार 4 देखि 10 सेकेन्डको धक्का महसुस गरिएको छ। त्यहाँ अहिलेसम्म बिजुली नियमित छ। क्षतिको थप विवरणबारे जानकारी प्राप्त भई नसकेको उनले बताएका छन्। विपद व्यवस्थापनमा खटिने टोली तथा सुरक्षा निकायको पनि प्रमुख जिल्ला तयारी अवस्थामा रहेको पनि प्रमुख जिल्ला अधिकारी सोडारीले जानकारी दिएका छन्। दर्शकबिन, यता भने भोजपुर आसपास केन्द्रबिन्दु भएर 5.5 म्याग्निट्युडको भूकम्पको धक्का महसुस गरिएको छ। पूर्वी नेपालको भोजपुर आसपास केन्द्रबिन्दु बनाएर 5.5 म्याग्निट्युडको भूकम्प गएको जानकारी प्राप्त भएको हो। भारतको नेसनल सेन्टर फर सिस्मोलोजीका अनुसार नेपालको पूर्वी क्षेत्रमा केन्द्रबिन्दु बनाएर 5.5 म्याग्निट्युडको भूकम्प गएको हो। अहिलेको सम्म भूकम्प मापन केन्द्रले भने आधिकारिक रूपमा केही बताएको छैन। बिहान 8:13 जाँदा काठमाडौँमा पनि भूकम्पको धक्का महसुस भएको जानकारी प्राप्त भएसँगै निकै ठुलो क्षति भएको र पुरै विवरण आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय खोटाङले भूकम्पले क्षति पुर्याएको खबर नआएको बताएको छ। प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सोढाईले महसुस हुने गरी भूकम्प गएको जानकारी प्राप्त भएको छ। उनले भने, मैले स्थानीय तहका प्रतिनिधिहरूसँग बुझिरहेको छु। उनले भने, तर अहिलेसम्म क्षति भएको खबर कसैले पनि जानकारी गराउनु भएको छैन। उनले भने, यदि क्षतिको खबर आएमा राहत तथा उद्धारका लागि आफूहरू तयारी अवस्थामा बसेको जानकारी दिएका छन्। आज बिहान 8:03 खोटाङको मत्तिस वीरतालाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निट्युडको निकै ठुलो भूकम्प गएपछि नेपालमा नेपाली जनताहरू निकै त्रासित भएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक बस्दैछ। आइतबार दिउँसो 3 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्न लागेको हो। बैठकमा अर्थमन्त्रीको विषयमा छलफल हुने सम्भावना भएको छ। सांसदीय छानबिन समितिले चालु आर्थिक वर्षको बजेटमा करको दर हेरफेरमा नागरिक व्यक्तिको संलग्न पुष्टि हुन नसकेको प्रतिवेदन सार्वजनिक गरेपछि उक्त बैठक बस्न लागेको हो। माओवादी केन्द्रका नेता जनार्दन शर्माले नागरिक व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेरको आरोप लागेपछि अर्थमन्त्रीबाट राजीनामा दिएका थिए, तर छानबिनका क्रममा सो कुरा पुष्टि हुन नसकेपछि शर्मालाई नै अर्थमन्त्रीको रूपमा पठाउने कि अर्कै कसैलाई भन्ने बारे निर्णय हुन सक्ने एक नेताले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले नेपालमा अहिले स्वतन्त्र बन्ने प्रवृत्ति मौलाइएको बताउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले काम नगरेको आरोप लगाएका छन्। तर मुलुकको दीर्घकालीन विकासका लागि स्वतन्त्र प्रवृत्ति घातक साबित हुने बताएका छन्। नेपाल प्रेस युनियन कैलाली शाखाले शनिबार नवौं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्न काठमाडौँमा आयोजना गरेको बधाई तथा समापन कार्यक्रममा प्रवक्ता महत्तले काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वारको सफलतापछि देशैभरि स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताएका हुन्। तर काठमाडौँको मेयर बालेन्द्र शाहले पनि अहिले काम गर्न नसकेको कुरा जनताका सामु प्रमाणित हुन थालिसकेको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। तपाईहरूले देखिरहनु भएको छ, बोल्न सजिलो हुन्छ, काम गर्न जति गाह्रो हुन्छ। मेरै जिल्लामा अहिले कत्रो समस्या भइरहेको छ। यहाँ काठमाडौँको मेयरले एक महिनामै फोहोरको समस्या समाधान गरेर दुर्गन्धी रहित बनाउँछु भनेर सम्झौता गर्नुभयो, तर अहिले सिसडोलको अवस्था बेहाल छ। काठमाडौँका मेयर बालेन्द्र शाहले झुटो प्रचार गरेर जितेको तर काम गर्न नसकेको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री समेत रहेका प्रेमबहादुर आलेले सुदूरपश्चिमको विकासका लागि कुनै पनि कसर बाँकी नराख्ने बताएका छन्। एकीकृत समाजवादी जिल्ला कमिटी डोटीले शनिबार आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, म मन्त्री हुँदा डोटी सहित समग्र सुदूरपश्चिममा थुप्रै विकास निर्माणका लागि बजेट विनियोजना गरेको छु। अब विकासका लागि सुदूरपश्चिमी जनताहरूले अन्य नेताको ढोका ढकढकाउनु नपर्ने उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेकी केन्द्रीय उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले वर्तमान गठबन्धन तोडेर वाम गठबन्धन भए मात्र मुलुकले निकास पाउने बताएकी छिन्। नेकपा एमाले लमजुङले सदरमुकाम बेसी सहरमा शनिबार आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता प्रशिक्षण भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष शाक्यले सो कुरा बताएकी हुन्। शाक्यले वर्तमान गठबन्धन सरकारलाई ढालेर वामपन्थी सरकार निर्माण गर्नुपर्ने बताएकी हुन्। उनले अब कम्युनिस्ट पार्टीको नाममा ससाना पसल थापिरहँदा वामपन्थी सरकार नबन्ने र मुलुकले गति पनि लिन नसक्ने बताएकी हुन्। दर्शकबिन, यसैबीच यता लामो समयदेखि विचाराधीन र विवादित नागरिकता विधेयक संघीय सदनबाट पारित भएपछि प्रमाणीकरणको पर्खाइमा रहेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक हालै पारित भएको हो। संघीय सांसदबाट पारित गरिएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्र कानुनमा परिणत हुन्छ। नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा पुगेपछि सिधै प्रमाणीकरण गर्ने कि सदनमा फिर्ता पठाउने भन्ने दुविधामा राष्ट्रपति विद्यादेवी भण्डारी रहेको जानकारी प्राप्त भएको छ। संघीय सदनका दुवै सदनबाट पारित नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारीमाथि स्वाभाविक दबाव परेको छ भने त्यसमा रहेका केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्षी दल एमालेका साथै विभिन्न पक्षबाट विरोध भइरहेको छ। यसैबीच विधेयकमा रहेका केही प्रावधान संशोधन गर्न राष्ट्रपतिले भूमिका खेल्ने धेरैको अपेक्षा रहेको छ। प्रमुख प्रतिपक्षी दल एमालेका दलहरूले यसको विरोध गरेकाले राष्ट्रपतिमाथि दुविधा सहितको दबाव देखिएको छ। राष्ट्रपति कार्यालयका अनुसार विधेयक सिधै प्रमाणीकरण गर्ने वा फिर्ता पठाउने भन्नेमा अनौपचारिक छलफल भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा एमालेका युवा तथा जोशिला नेता महेश बस्नेतले यो भ्रष्टाचारी सरकारलाई साउन 16 गते हामी एक धक्का हान्नेछौँ भन्दै खतरनाक अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री समेत रहेका महेश बस्नेतले नेकपा एमाले देशमा विद्यमान महँगी र भ्रष्टाचारको विरोधमा आगामी साउन 16 गते बसन्तपुरमा विशाल शक्ति प्रदर्शन गर्ने बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले युवा संघको बैठकमा जिल्ला जिल्लाबाट काठमाडौँ आएका युवाहरूलाई वर्तमान सरकारलाई एक धक्का हानेर मात्रै जिल्ला जान आग्रह गरेका छन्। उनले यो गठबन्धनलाई आगामी निर्वाचनमा हिसाब किताब देखाइदिने समेत चेतावनी दिएका छन्। उनले युवा संघका नेता तथा कार्यकर्तालाई संगठन निर्माणमा व्यापक सक्रियताका साथ काम गर्न निर्देशन दिँदै यो सरकारलाई एक मुक्का हान्न निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई ठेगाना लगाइदिने चेतावनी दिएपछि गठबन्धन सरकारमा हंगामा मचिएको छ। माओवादीलाई दोस्रो हुन नदिए काङ्ग्रेसलाई ठेगाना लगाइदिने पुष्पकमल दाहाल प्रचण्डले आज चेतावनी दिएपछि काङ्ग्रेसीहरू उर्लिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेशसभा र सङ्घीय निर्वाचनमा माओवादीलाई दोस्रो हुन नसघाए काङ्ग्रेसलाई नछाड्ने चेतावनी दिएपछि नेताहरू आक्रोशित बनेका हुन्।